राम्रो दिन थियो।
खुट्टा उठाउने भनेको के टोलाएर बसेको?
मित्दै त छु नि हो।
कस्तो आपत आइलाग्यो।
हे, यो लकडाउनले कति काम गराउन खोजेको यो बुढीहरूले। सबको यस्तै हो क्या?
कति ढिलो गरेको चिया पकाउन?
पकाउँदैछु हो, यस्तै हानिहाल्नुपर्छ र।
छिटो पकाएर ल्याउने, छिटो पकाएर ल्याउने।
यस्तो छ आफ्नो बुढी भनेको।
रिमोट यता।
के म हेर्दैछु देखेनौ? ए भगवान,
अब फेरि त्यो दिन कहिले आउला?
अय्या, फेरि किन हानेको? मित्दै त छु नि।
आवाज तल।
हे सरकार, यो लकडाउन कहिले खुल्छ के? लकडाउन खुले त अफिस जानु हुन्थ्यो नि, कमसे कम यो कामहरूबाट मुक्ति त पाउँथे मैले।
किन खुल्न पर्यो लकडाउन? सरकारले सबलाई राहत दिएर खाना पुर्याएकै छ, घर भाडा पनि नतिर्ने भन्ने कुरा चलिरह। अनि सरकारले खाना दिएकै छ, घर भाडा पनि तिर्न पर्दैन भनेपछि किन अफिस जान पर्यो, किन काम गर्नु पर्यो? चुप्प लाएर मेरो सेवा गर्ने, थपुक्क बसी बसी खाने।
खान्छौ त्यही मोटो चामलको भात, आधा कनिका मिसेको, किरा लागेको, सडेको, दाल पनि उस्तै। राहत बाँड्नु भनेको त त्यो त सब देखाउटी मात्रै हो। त्यसै पनि राहत भनेको त जसले दिन रात काम गरेर आफ्नो बिहान बेलुकीको छाक टार्छन् उनीहरूको लागि हो।
जे भए पनि लकडाउन भयो त ठिकै भयो, कमसेकम पुरुषहरूलाई थाहा त भयो आइमीहरूलाई घरमा कति काम हुँदो रहेछ, कति काम गर्दछन् भनेर। खुरुक्क आफ्नो काम गर्ने।
हे गर्नुमा काम छ, आफ्नो काम आफै गर्ने, गर्नु साथीले भेट्न। त्यसै दुःख दिएर बस्छ।
जाऊ जाऊ, लकडाउनको बेलामा साथीलाई भेट्न अहिले थाहा हुन्छ।
कति बसिराख्नु भयो र? ए आज त हिँडिदिन्छु, लकडाउन न सकडाउन। कैदी हो र हामी बाहिर निस्किन नपाउने, कसले के गर्छ हेर मैले पनि।
आथा था था था, कसरी हाने त्यो पातकीले। ओहो,
के हो बुढी?
खुब मलाई फुइलाएर घर बाहिर गएको होइन लकडाउनमा।
Run.
एक एक दिनको बदला लिन्छु म।
हे भगवान, यो लकडाउनमा न घरको भयो न घाटको, जहाँ गए पनि डन्डै डन्डा खानु